स्वागत छ। ब्याक सेसनमा जोडिनु भएको सम्पूर्ण साथीहरूलाई म पुनः स्वागत गर्दछु। ओके, अलिकति ढिला भयौँ हामी, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। ओके, अब हामीले क्रमैसँग प्रश्न नम्बर 1 बाट 10 सम्म प्रश्नहरू एक एक गर्दै डिस्कस गर्छौँ र यो बिचमा हजुरहरूलाई कुनै कुरामा कन्फ्युजन हुनसक्छ अथवा कुनै कुराहरूमा चाहिँ केही क्वेसनहरू हजुरहरूको रह्यो भने म हजुरहरूको म्यासेज पनि सँगसँगै हेरिरहेको छु। हजुरहरूले म्यासेजमा आफ्नो कुराहरू राख्न पनि सक्नुहुन्छ अथवा हामी लास्टमा पनि एकछिन अलिकति डिस्कसन गरौँला। ओके हजुर, यो नेपाली मिडियमबाट है। ल ओके, ल पहिलो प्रश्न भनेको कर्मचारी प्रशासनमा अवकाश भन्नाले के बुझिन्छ? नेपालको सार्वजनिक कर्मचारी प्रशासनमा अवकाशसँग सम्बन्धित के कस्ता समस्याहरू रहेका छन्, तिनको सुधारका लागि के गर्नु पर्ला, मौलिक उत्तर दिनुहोस् भनेर चाहिँ प्रश्न थियो, पहिलो प्रश्न है। यो पहिलो प्रश्नको सन्दर्भमा हजुरहरूलाई एउटा चाहिँ कर्मचारी प्रशासनको अवकाश भनेको के हो कर्मचारी प्रशासनमा भन्ने प्रश्न छ र त्यो सँगसँगै अर्को प्रश्नहरू सम्बन्धित समस्याहरू र तिनको समाधान कसरी गर्ने भनेर तीनवटा प्रश्नहरू यसमा राखेको देखिन्छ है। ल, अवकाश भनेको सेवारत कर्मचारीहरूको अनिवार्य व्यवस्था अथवा स्वैच्छिक कारणले सेवाबाट अलग हुने अवस्था अवकाश हो। भनेको कुनै पनि कर्मचारी चाहिँ सेवाबाट कि त कानुनी व्यवस्था अथवा कि त स्वैच्छिक कारणबाट सेवाबाट अलग हुन्छ भने त्यसलाई अवकाश भनेर भनिन्छ। तोकिएको कार्य जिम्मेवारीबाट कर्मचारी स्थायी रूपमा बहिर्गमन हुने अथवा एक्जिट हुने अवस्थालाई के भनिन्छ त भन्दाखेरि हामीले कर्मचारीको अवकाश, अवकाश भनेको रिटायरमेन्ट है। कर्मचारी व्यवस्थापनको अन्तिम चरण हो यो। अन्तिम चरणको रूपमा रहेको अवकाशले कर्मचारीको जागिरे जीवनको समाप्ति गर्छ भने सङ्गठनमा चाहिँ के गर्छ त भन्दाखेरि फ्रेस ब्लड सर्कुलेसनको, नवीन रक्त सञ्चारको अवसर सिर्जना गर्छ। दुईटा काम एकैपटक गर्छ भनेको। ओके, अब नेपालको सार्वजनिक प्रशासनमा अवकाशसँग सम्बन्धित समस्याहरू के छन् त है? डाइरेक्ट प्रश्नले जे सोधेको छ त्यही कुरामा गएँ म डाइरेक्ट। के भन्यो त भने पहिलो, अवकाश प्राप्त कर्मचारीको उपयोग सम्बन्धी योजना छैन हामीसँग भनियो होइन। अवकाश प्राप्त कर्मचारीहरूलाई कहाँ उपयोग गर्ने, अब तिनीहरूको जुन ज्ञान, सिप, क्षमता हुन्छ त्यसलाई चाहिँ कहाँ उपयोग गर्ने भन्ने कुरा हामीले प्लान गर्न सकेका छैनौँ, त्यो उपयोग गर्न योजना बनाउन सकेनौँ भनेको। त्यसपछि कतिपय अवस्थामा कर्मचारी आफैले अवकाश भयो भने ओहो म त अब अधिकार मबाट खोसिन्छ अथवा म चाहिँ जुन अधिकार अथवा जुन शक्तिमा थिएँ त्यो शक्ति मबाट हराउँछ अथवा जान्छ भन्ने लागेर कर्मचारीलाई कतिपय अवस्थामा अवकाश भनेको सजाय हो भन्ने जस्तो पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि सजायको रूपमा लिने प्रवृत्ति पनि देखिन्छ। स्वैच्छिक अवकाश र गोल्डन ह्यान्डसेक सम्बन्धी प्रावधानको प्रयोग प्रभावकारी हुन सकेन होइन। कतिपय अवस्थामा सक्षम कर्मचारीहरू के गर्छन् त बाहिरिन खोज्छन् अथवा बाहिरिन्छन्। त्यो भनेको त अलिकति सक्षम जो कम्पिटेन्स छ त्यो व्यक्तिलाई अवकाश दिनुभन्दा नदिनु नै राम्रो हुन्छ नि त, त्यसो हुनाले। त्यस्तै गरी अर्को अवकाश भनेको, अवकाशको समस्या भनेको रिटायर the रिटायरमेन्ट्सको नीति हामीले नीति लिन सकेनौँ भनेको होइन। अवकाश प्राप्त कर्मचारीलाई फेरि अर्कोतिर नियुक्ति गर्ने हो कि होइन, अथवा अवकाश प्राप्त कर्मचारी पनि कता कता अर्को नियुक्ति लिन सकिन्छ कि भन्ने किसिमबाट के भयो त अगाडि बढेको जस्तो देखियो। रिटायर the रिटायरमेन्ट्सको नीति हामीले अवलम्बन गर्न सकेनौँ भनेको। त्यसपछि अवकाशपछिको जीवन निर्वाह गर्न पुग्ने गरी पर्याप्त सुविधाको पनि व्यवस्था छैन कतिपय अवस्थामा होइन। त्यस्तै गरी अवकाशपछिको सामाजिकीकरणमा पनि ध्यान दिइएन है। अवकाश प्राप्त कर्मचारीलाई निश्चित कार्ययोजनासहित परिचालन गर्न सकिएन। सुरक्षा निकायमा चाहिँ के छ त भन्दा कम उमेरमा नै अवकाश लिने र निवृत्तिभरण प्राप्त गर्ने अवधि अधिक लामो हुँदा राज्यलाई सामाजिक सुरक्षा अथवा भार चाहिँ अलिक बढी परेको जस्तो देखिन्छ। ल, अब सुधार कसरी गर्ने त भनेर अर्को पनि हजुरहरूलाई के भन्नुहोस् त भन्दाखेरि अर्को प्रश्नले जे भनेको छ त्यो कुरा डाइरेक्ट हिट गरेको। सुधार कसरी गर्ने भनेर भन्दा दीर्घकालीन सोच सहितको निश्चित योजना बनाई अवकाश प्राप्त कर्मचारीलाई राष्ट्रहितमा उपयोग गर्ने अथवा सदुपयोग गर्ने, सहज जीवन निर्वाह गर्न पुग्ने गरी निवृत्तिभरण र अन्य सुविधाहरू के गर्ने त उपलब्ध गराउने। त्यस्तै स्वैच्छिक अवकाश योजना आवधिक रूपमा निरन्तर कार्यान्वयनमा ल्याउनु पर्यो, ताकि के हुन्छ त भन्दाखेरि न्यू ब्लड सर्कुलेसनको आधार बनिराखोस् भन्नका लागि।
है। जुनसुकै उमेरमा स्वैच्छिक अवकाश भए तापनि निश्चित उमेर पार गरेपछि मात्रै निवृत्तिभरण पाउने व्यवस्था राख्नु पर्यो, जसले गर्दाखेरि राज्यलाई अधिक भार नपरोस् भन्न खोजेको। अवकाश सम्बन्धी प्रावधानहरूमा सापेक्षता स्थिरता कायम गर्ने भनेको अवकाश सम्बन्धी नीति अथवा अवकाशसँग सम्बन्धित जुन हाम्रो व्यवस्था, कानुनी व्यवस्थाहरू छ त्यसलाई चाहिँ बारम्बार परिवर्तन नगरौँ भन्न खोजेको। त्यस्तै गरी अवकाश प्राप्त अथवा अवकाशपछिको जीवन सहज बनाउन कर्मचारी सञ्चय कोष मार्फत आवास योजना सञ्चालन गर्न सकिन्छ कि, यो एउटा क्रिएटिभ कुरा हुन सक्छ भन्न खोजेको मात्रै। निवृत्ति अथवा निवृत्त कर्मचारीहरूलाई सामाजिक कार्यमा संलग्न गराउनु पर्यो हैन, उनीहरूको सोसल स्ट्याटस त्यति भएपछि त के हुन्छ त, अलिकति सामाजिकीकरण पनि सजिलो हुन्छ हैन। त्यसपछि ज्ञान, अनुभव, परिपक्व विवेकको प्रयोग हुने गरी विकेन्द्रीकृत रूपमा थिङ्क ट्याङ्कहरू निर्माण गर्ने र त्यहाँ चाहिँ उनीहरूलाई के गर्ने त, सहभागी गराउने, जसले गर्दाखेरि के हुन्छ त, अवकाश प्राप्त कर्मचारीहरूको पनि सही उपयोग हुन्छ, उनीहरूको ज्ञानको, सिपको, क्षमताको है। ल, अवकाश व्यवस्थालाई केवल सेवानिवृत्तिको प्रक्रिया नभई ज्ञान, अनुभव र विवेकको पुनः प्रयोग गर्ने अवसरको रूपमा लिनु आवश्यक छ। यसमा रहेका समस्याहरू समाधान गर्न दीर्घकालीन योजना, सामाजिक पुनः एकीकरण अथवा सामाजिक एकीकरण मात्रै भन्दा पनि हुन्छ र समुचित आर्थिक सुरक्षाको सुनिश्चितता जरुरी देखिन्छ भनेर यसरी हजुरहरूले निष्कर्ष गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 को कुरा गरेको। ल, अब प्रश्न नम्बर 2 मा के छ भन्दाखेरि सुपरिवेक्षण र अनुगमन है, सुपरभिजन र मोनिटरिङ बीचमा रहेको भिन्नता स्पष्टसँग उल्लेख गर्नुहोस्। कि सुपरिवेक्षण भइसके पश्चात पनि अनुगमन गरिनु आवश्यक छ? नेपालको सार्वजनिक प्रशासनमा सुपरिवेक्षणसँग सम्बन्धित प्रमुख समस्याहरू र तिनको समाधानका उपायहरू समेत उल्लेख गर्नुहोस्। अलिकति पछिल्लो समय चाहिँ यस्ता टुक्रे प्रश्नहरू अलिकति सोध्ने गरेको ट्रेन्ड देखेको हुनाले यस्तो प्रश्न राखेको मैले हैन, अलिकति टुक्रा टुक्रा जोडेर चाहिँ प्रश्न बनेको जस्तो पनि देखिन्छ, त्यसो हुनाले। ल, अब प्रश्न नम्बर 2 को उत्तर, सुपरिवेक्षण र अनुगमन बीचको भिन्नता के छ त? पहिलो त एउटा भिन्नता आधारबाट लिन सक्नुहुन्छ, परिभाषाको आधारबाट। सुपरिवेक्षण भनेको साधारणतया के हो त भन्दाखेरि पहिले नै निर्धारण गरिएका योजना तथा मापदण्ड अनुसार कार्य सम्पादन भएको छ वा छैन भन्ने सम्बन्धमा चाहिँ के हो त भन्दा आफूभन्दा माथिल्लो निकायको कर्मचारीले अथवा कार्यालयले तलका निकायका कर्मचारी अथवा तल्लो तहका कर्मचारीहरूको रेखदेख गर्ने अथवा मार्गदर्शन गर्ने, सुपर प्लस भिजन भन्छ नि, सुपर भनेको एकदम माथिल्लो तहबाट हेरिने दृष्टि अथवा दृष्टि दिने कामलाई सुपरभिजन, सुपरिवेक्षण भनेको हो। त्यस्तै गरी अनुगमन भनेको के हो त भन्दाखेरि तोकिएको योजना कार्यक्रम चाहिँ तोकिएकै समय, स्रोत, लक्ष्य अनुसार अगाडि बढिरहेको छ कि छैन भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि त्यो अनगोइङ इभ्यालुएसन भन्छ, त्यसलाई चाहिँ अनुगमन भनेर भनिन्छ। यो साधारणतया पहिले निर्धारण गरिएको कार्यक्रम अथवा योजनाको राइट ट्र्याकिङ गर्ने काम हो हैन। यो सही दिशामा हिँडेको छ कि छैन त भन्ने कुरा चाहिँ मापन गर्न गरिन्छ भने त्यसलाई अनुगमन भनेर भनिन्छ। अब उद्देश्य हेर्नुहुन्छ भने सुपरिवेक्षणले के गर्छ, कर्मचारीको कार्य सम्पादन अथवा कार्यदक्षता वृद्धि गर्न जोड दिन्छ हैन। माथिल्लो तह अथवा माथिल्लो निकायले हेऱ्यो भने कर्मचारीको काम ठिक छ छैन भन्ने कुरा हेर्ने हो नि त। त्यसो हुनाले त्यो काम सुधार गर्न अथवा उनीहरूको क्षमता विकास गर्न सहयोग गर्छ सुपरिवेक्षणले। तर अनुगमनले के गर्छ त भन्दाखेरि कार्यक्रमलाई अथवा योजनालाई चाहिँ के गर्छ त भन्दाखेरि प्रगति के भइरहेको छ त भन्ने कुरा हेर्छ र त्यो प्रगतिमा के बाधाहरू आइरहेका छन् अथवा समस्याहरू के छन् त भन्ने कुराको आइडेन्टिफाई गर्छ है। त्यसपछि यसको प्रकृति हेर्नुहुन्छ भने सुपरिवेक्षण व्यक्ति अथवा कर्मचारी लक्षित हुन्छ, पर्सन फोकस्ड हुन्छ। तपाईँले व्यक्ति भनेर कर्मचारी लक्षित भन्दा पनि मिल्छ, यहाँनिर पर्सन फोकस्ड हुन्छ। तर के हुन्छ त भन्दा अनुगमन पर्सन भन्दा पनि प्रोसेस फोकस्ड हुन्छ, प्रोसेसलाई अलिक बढी ध्यान दिन्छ भन्न खोजेको। त्यसपछि कसले गर्छ त, एक्टर को हो त भनेको हैन। सुपरिवेक्षण चाहिँ साधारणतया उच्च पदस्थ कर्मचारी अथवा वरिष्ठ कर्मचारी हुन सक्छ, माथिल्लो तहको कर्मचारी हुन सक्छ। तर अर्को के हो त भन्दाखेरि अनुगमन गर्ने भनेको सम्बन्धित निकायसँग सम्बन्धित अथवा अनुगमन समिति अथवा कुनै स्वतन्त्र पक्षले पनि के गर्न सक्छ त, अनुगमन गर्न सक्छ। भूमिका, सुपरिवेक्षक जहिले पनि गार्जियनसिप खोज्छ, सुपरिवेक्षकले गार्जियन बन्न खोज्छ हैन। तर अनुगमनकर्ता कस्तो हुन्छ त भन्दाखेरि कन्ट्रोल गर्न खोज्छ अथवा नियन्त्रण गर्न खोज्छ अथवा यसो गर्नु यसो नगर्नु भनेर निर्देशन गर्न खोज्छ भनेको है। यसरी चाहिँ हजुरहरूले के भन्न सक्नुहुन्छ, यिनीहरू दुईटाको भिन्नता यसरी लेख्न सक्नुहुन्छ। अब सुपरिवेक्षण गरिसके पश्चात अनुगमन गर्नुपर्छ कि पर्दैन भन्ने कुरा होइन? सुपरिवेक्षण साधारणतया अलिकति कस्तो हुन्छ त भन्दा बृहत प्रकृतिको हुन्छ अथवा व्यापक रूपको हुन्छ। तर प्रभावकारी सुपरिवेक्षण भइसक्यो भने पनि अनुगमन गर्नु आवश्यक छ। किन माथि हामीले फरक पनि देख्यौँ नि, सुपरिवेक्षणले सबै प्रक्रियालाई चाहिँ अलिक धेरै फोकस नगरे जस्तो, होइन, केवल कर्मचारीले राम्रो काम गर है भन्ने कुरातिर मात्रै फोकस भए जस्तो हेर्दो रहेछ। भनेको साधारणतया के गर्दो रहेछ त भन्दाखेरि कर्मचारीले काम गरे भने ठिक छ, यसको रिजल्ट राम्रो आउँछ भन्ने कुरा चाहिँ यसले बुझ्छ अथवा यसले चाहिँ त्यसरी एज्युम गर्छ भन्न सक्नुहुन्छ, होइन? त्यसरी एज्युम गर्छ भने अब त्यो एज्युम गर्दैमा रिजल्ट सुधार भएको छ कि छैन त भन्ने कुरा त एस्योर गर्नु पर्यो नि त, होइन? त्यो कर्मचारीले राम्रो काम गर्दैमा रिजल्ट राम्रो आउँछ भन्ने कुरा त हुँदैन। त्यसो हुनाले सुपरिवेक्षण गरेपछि रिजल्ट राम्रो आउँछ भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि सुपरिवेक्षण प्रभावकारी ढङ्गबाट भइसक्यो भने पनि अनिवार्य रूपमा अथवा प्रभावकारी रूपमा अनुगमन गर्नु चाहिँ पर्छ भनेर हजुरहरूले भन्नु पर्यो। सुपरिवेक्षण र अनुगमन एकअर्काका प्रतिस्पर्धी नभई परिपूरक हुन्। यसको आवश्यकतालाई निम्न बुँदाहरूबाट स्पष्ट पार्न सकिन्छ भनेर भन्न सक्नुहुन्छ। सुपरिवेक्षणले प्रक्रियागत डुइङ थिङ्स राइट विषयमा जोड दिन्छ भने अनुगमनले डुइङ the right थिङ्समा जोड दिन्छ, होइन? सुपरिवेक्षणले कामहरू राम्रोसँग गरौँ भन्ने कुरामा मात्रै जोड दिने हो, तर अनुगमनले के भन्छ त भन्दाखेरि राम्रा कामहरू राम्रोसँग गरौँ भन्ने कुरामा जोड दिन्छ। सुपरिवेक्षक माथिल्लो तहको कर्मचारी रहने हुँदा हुन सक्ने पक्षपात अनुगमनको कार्यमा हुँदैन। सुपरिवेक्षण चाहिँ के हुन्छ? सुपरिवेक्षक चाहिँ हामीले कार्य सम्पादन मूल्याङ्कनका कुरा गर्छौँ नि, सुपरिवेक्षक कार्य सम्पादन मूल्याङ्कनको हकमा पनि त तोकिएको हुन्छ, तर सबैले 100% अङ्क कसरी ल्याउँछन् त, होइन? त्यो कुरा छ नि त। सुपरिवेक्षण गर्दाखेरि अलिकति बायस हुन सक्छ सुपरिवेक्षक, तर अनुगमन चाहिँ कस्तो हुन्छ त भन्दा स्वतन्त्र निकायले पनि गर्न सक्छ। त्यसो हुनाले अनुगमनमा चाहिँ रिजल्ट हेर्दाखेरि त रिजल्ट छ भने छ, छैन भने छैन, राइट ट्र्याकमा गइरहेको छ भने छ, छैन भने छैन, त्यसमा अलिकति पक्षपात हुने सम्भावना कम हुन्छ भनेको। त्यसपछि सुपरिवेक्षण अपरेसनल प्रकृतिको हुन्छ कि, होइन? भनेको दैनिक कार्य प्रक्रिया ए अँ ठिक छ भनेर हेरेको जस्तो गर्ने मात्रै किसिमको हुन्छ। तर त्यो के हुन्छ त भन्दाखेरि त्यसले त्यो दैनिक कार्य प्रक्रियामा सुधार गर्न मात्रै फोकस गर्ने भयो। तर अनुगमनले के हो त भन्दाखेरि त्यो प्रक्रियाबाट स्ट्राटेजिक म्यानेजमेन्ट अथवा स्ट्राटेजिक जुन गोल्सहरू थियो, अब्जेक्टिभ्सहरू थियो, त्यो प्राप्त भयो कि भएन त भन्ने कुराको जाँच गर्दछ, होइन? आकाश पातालको फरक देखियो नि त। त्यसो हुनाले के हो त भन्दाखेरि सुपरिवेक्षण भइसक्यो भने पनि अनुगमन चाहिँ गर्नुपर्छ है भन्ने कुरा हजुरहरूले भन्न सक्नुहुन्छ। ओके, अब नेपालको सार्वजनिक प्रशासनमा सुपरिवेक्षणसँग सम्बन्धित समस्याहरू, यहाँ 2 मार्क्समा मात्रै क्वेसन सोधेको छ, तपाईँले तिन चारवटा कुरा चाहिँ यसमा लेख्न सक्नुहुन्छ समस्यामा र समाधानमा, होइन? नेपालको सार्वजनिक प्रशासनमा सुपरिवेक्षणसँग के सम्बन्धित समस्याहरू के छन् त भन्दा निरन्तर भएन, एडहोक प्रकृतिको भयो कि अथवा पटके प्रकृतिको भयो, होइन? त्यसपछि सुपरिवेक्षणको आधारभूत मापदण्ड र सूचकहरू भएन, कर्मचारीले कति काम गरेकोलाई काम गरेको मान्ने, कति नगरेकोलाई नगरेको मान्ने भन्ने त्यस्ता मापदण्ड र सूचक पनि भएनन्, होइन? अथवा के भन्न सक्नुहुन्छ, इन्डिकेटरमा आधारित भएर, इन्डिकेटर बेस भएर सुपरभिजन गर्न सकिएन भन्न पनि मिल्छ। सुपरिवेक्षण कस्तो भयो? रिचुअलिस्टिक प्रकृतिको, औपचारिकतामा मात्रै भयो, कर्मकाण्डी प्रकृतिको भनेको के, होइन? कर्मकाण्ड अथवा ए यति गरे त भइहाल्छ नि भन्ने टाइपको भयो भन्न खोजेको। त्यस्तै राजनीतिक संरक्षण र दण्डहीनताका कारण सुपरिवेक्षकलाई के भयो त अवज्ञा गर्ने प्रवृत्ति देखियो। ए यसले के गर्छ र, मेरो पहुँच छ, मेरो पावर छ, यो सुपरिवेक्षण गर्ने मान्छेले अथवा सुपरिवेक्षकले के नै गर्न सक्छ र भनेर त्यो सुपरिवेक्षणलाई ध्यान नदिने अथवा सुपरिवेक्षणलाई चाहिँ त्यति सिरियसली नलिने त्यस्तो व्यवहार पनि देखियो अथवा प्रवृत्ति पनि देखियो। सुपरिवेक्षण सहभागितामूलक कम र नियन्त्रणात्मक ज्यादा भयो। सुपरिवेक्षण चाहिँ अरू पक्षहरूले भन्दा पनि माथिल्लो पक्षले गर्ने हुँदाले के भयो त भन्दाखेरि अलिकति बढी कन्ट्रोलमुखी भयो कि भन्ने देखियो। ओके, अब समस्या कसरी समाधान गर्ने त भन्दाखेरि सुपरिवेक्षणलाई व्यवस्थापनको एउटा अभिन्न अङ्ग, इन्टेग्रल पार्टको रूपमा स्थापित गर्नु पर्यो। निरन्तर र अनिवार्य कार्यका रूपमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि स्थापना गर्न सक्न पर्यो। त्यस्तै गरी कार्य सम्पादनका वस्तुगत मापदण्ड र सूचकहरूको निर्माण गर्ने र तिनीहरूको प्रयोग गर्नु पर्यो। सुपरिवेक्षणलाई वस्तुगत र उद्देश्यमूलक बनाउनु पर्यो है। प्रशासनमा अनुचित राजनीतिकरण अन्त्य गरेर व्यावसायिकताको विकास गर्नु पर्यो। जति बेला प्रोफेसनलिजम हुन्छ त्यो प्रोफेसनलिजमले चाहिँ के भन्छ त अवज्ञा गर्दैन, होइन? प्रोफेसनल मान्छे छ भने कसैले मेरो सुपरभिजन हुँदैछ आज है भन्छ भने त्यो प्रोफेसनल मान्छेले त के गर्छ त भन्दाखेरि अलिकति सुपरभिजनलाई त सिरियसली लिन्छ नि त, त्यो गर्नु पर्यो भनेको। सुपरिवेक्षणलाई सहभागितामूलक र उत्प्रेरणामुखी बनाउने।
है। सुपरिवेक्षणबाट पृष्ठपोषण लिएर निरन्तर सुधार गर्ने परिपाटीको विकास गर्दै जानु पर्यो भनेको। यसरी सुपरिवेक्षणले प्रक्रियालाई र अनुगमनले परिणामलाई केन्द्रमा राख्दछन् र यी दुवै प्रभावकारी शासनका अथवा प्रशासनका लागि अपरिहार्य छन्। नेपालको सार्वजनिक प्रशासनमा सुपरिवेक्षणलाई केवल औपचारिकताबाट निकालेर अथवा झिकेर वस्तुगत सूचकमा आधारित निरन्तर र परिणाममुखी बनाइनु आवश्यक देखिन्छ भनेर यसरी हजुरहरूले कन्क्लुड गर्न सक्नुहुन्छ। ल, अब यो तेस्रो नम्बरको प्रश्न छ। तेस्रो नम्बरको प्रश्न अलिकति लेन्दी जस्तो देखिन्छ है। प्रश्नहरू यसरी यसरी पनि सोधिरहेको छ पछिल्लो समय। कुनै प्रश्न अलिकति लेन्दी बनाएर, कुनै प्रश्न अलिकति टुक्रा टुक्रा जोडेर, कुनै प्रश्न एकै वाक्यमा अथवा सिधा। त्यसै हुनाले हजुरहरूलाई अलिकति टाइमको जाँचमा लेख्दाखेरि टाइमलाई अलिकति ख्याल गर्नुहोला र यसरी प्र्याक्टिस गर्नुहोला भनेर यो प्रश्न राखेको। नेपालको सार्वजनिक प्रशासनमा सुधारका लागि विगतदेखि विभिन्न समय विभिन्न प्रयासहरू हुँदै सुधारका सुझावहरू समेत प्राप्त भएका छन्, तर सुझावहरूको पूर्ण रूपमा कार्यान्वयन हुन सकेको भने देखिँदैन। त्यस्ता सुधारका सुझावहरूको पूर्ण कार्यान्वयन हुन किन नसकेको होला? तिनको कार्यान्वयनशीलता वृद्धि गर्नका लागि के गर्नुपर्ने ठान्नुहुन्छ, लेख्नुहोस् भनेको छ हैन। ल, अब सार्वजनिक प्रशासनलाई साधारणतया विधि, वातावरण, व्यवहार र विवेकसम्मत बनाउने कार्य अथवा त्यो प्रयास नै प्रशासन सुधार हो। अथवा प्रशासन सुधार भनेको प्रशासनको संरचना, व्यवहार, कार्य संस्कृति, प्रणाली सबैको सुधार गर्नु प्रशासन सुधार हो भन्न पनि मिल्छ हजुरहरूले है। नेपालमा सार्वजनिक प्रशासनलाई सक्षम, जनमुखी, प्रभावकारी बनाउन विगतदेखि अहिलेसम्म अथवा विगतदेखि नै विभिन्न उच्चस्तरीय आयोग, समिति गठन गर्दै सुधारका प्रयासहरू हुँदै आइरहेको अवस्था छ। तर ती समितिहरूले दिएका महत्त्वपूर्ण र सान्दर्भिक सुझावहरू पनि के छन् त भन्दाखेरि प्रतिवेदनमा मात्रै सीमित भएका छन्, व्यवहारमा तिनीहरू आउन सकेका देखिँदैन है। त्यो हामीलाई ब्याकग्राउन्ड क्वेसनले नै दिएको हो, त्यही ब्याकग्राउन्डलाई अलिकति हामीले के गर्नु, प्याराफ्रेज गरिदिएको मात्रै हो है। ल, प्याराफ्रेज गरेको मात्रै हो। ओके, सुधारका सुझावहरूको पूर्ण कार्यान्वयन हुन नसक्नुका कारणहरू के हुन् त है? सुधारका सुझावहरूको कार्यान्वयनका लागि उच्च राजनैतिक प्रतिबद्धता र इच्छाशक्तिको अभाव छ हैन। उच्च राजनीतिक प्रतिबद्धता पनि भएन, इच्छाशक्ति पनि भएन, जसले गर्दाखेरि के भयो त, सुधारका सुझावहरू कार्यान्वयन हुन सकेनन्। त्यस्तै गरी सुधारका प्रयासहरू जहिले पनि हामीले के भन्छौँ त भन्दाखेरि रिस्ट्रक्चरका कुरा मात्रै गर्छौँ के हैन। के को भन्दाखेरि स्ट्रक्चरको, संरचनाको रिस्ट्रक्चरिङमा मात्रै भयो भनेको संरचनामा ज्यादा भयो, कार्य संस्कृति अथवा व्यवहारमा चाहिँ सुधार गर्ने भन्ने कुरा चाहिँ अलिकति कम देखियो। त्यस्तै गरी सुधारका लागि गठित विभिन्न आयोग र समितिले दिएका सुझावहरूको कारणले प्राथमिकता पनि पाएन कतिपय अवस्थामा। सुधारका लागि अधिकांश सुझावहरू बुकिस प्रकृतिका भए हैन। बुकिस प्रकृतिका भनेको किताबमा लेख्न काम लाग्ने अथवा लोकसेवाको उत्तर लेख्न काम लाग्ने किसिमका, तर व्यवहारमा कार्यान्वयन गर्न अलिक गाह्रो हुने किसिमका बुकिस प्रकृतिका भएर व्यावहारिक रूपमा कार्यान्वयन गर्न कठिन हुने खालका भए। त्यस्तै गरी राजनीतिक अस्थिरता र अति राजनीतिकरणका कारण प्रशासनमा व्यावसायिकता विकासका एजेन्डाले महत्त्व पाएन। नागरिक चेतनाको स्तर अलिकति कमजोर बन्न पुग्यो हैन। त्यस्तै गरी सुधारका कार्यमा शासकीय प्रतिबद्धताहरू कमी भयो हैन। प्रतिवेदन बनाउने थन्काउने प्रवृत्ति देखियो भनेको। अब यसको कार्यान्वयनशीलता वृद्धि कसरी गर्ने त भन्दाखेरि सुधारका प्रयासहरूलाई व्यवहार र कार्य संस्कृतिको रूपान्तरणको क्षेत्रमा केन्द्रित गर्दै लैजानु पर्यो। व्यावहारिक सुझाव मात्र दिने, प्राप्त सुझाव तदारुकता साथ कार्यान्वयन गर्ने परिपाटीको विकास गर्नु पर्यो। काइजन पद्धतिको अवलम्बन भनेको निरन्तर सानो सानो सुधारहरू गरिराख्नु पर्यो भनेको। त्यस्तै गरी नागरिक चेतना अभिवृद्धि गरी सुधार कार्यमा नागरिकको सार्थक सहभागिता हासिल गर्ने। जति बेलासम्म नागरिकहरूको सार्थक सहभागिता हुँदैन त्यति बेलासम्म त्यो सुधार के हुँदैन त, अपनत्व ग्रहण गर्न सक्दैन। जति बेलासम्म जसका लागि सुधार गरिएको हो त्यो व्यक्तिको सहभागिता भएन भने त्यो सुधारले उसलाई फाइदा पुर्याउँदैन भन्ने उसलाई लाग्न सक्छ, अथवा त्यो सुधार मेरो लागि गरिएको होइन भन्ने उसलाई लाग्न सक्छ। त्यसले गर्दा त्यो दिगो पनि हुन सक्दैन अथवा त्यो सफल पनि हुन सक्दैन। त्यसो हुनाले के गर्नु पर्यो त, सार्थक सहभागिता वृद्धि गर्नु पर्यो। त्यस्तै गरी ठुला सुधारका लागि उच्चस्तरीय संयन्त्र मार्फत सुधारका निर्णय गर्दै तत्कालै कार्यान्वयन गर्ने पद्धतिको प्रयोग गर्नु पर्यो। प्रशासनिक सुधारका प्रयाससँगै राजनीतिक तथा सामाजिक क्षेत्र सुधारका कार्यलाई पनि सँगसँगै लैजानु पर्यो। प्रशासन सुधारका समयबद्ध लक्ष्य र सूचक तोकेर सोको लागि जनप्रतिनिधि र उच्च प्रशासकहरूलाई जवाफदेही बनाउँदै जानु पर्यो। प्रशासनिक कार्यमा पूर्ण पारदर्शिता र प्रत्यक्ष जवाफदेहितालाई अथवा प्रत्यक्ष जवाफदेहीलाई सुदृढ बनाउँदै लैजानु पर्यो। भ्रष्टाचार नियन्त्रणका कार्यमा नागरिक संलग्नता, शासकीय उच्च प्रतिबद्धता हासिल गर्दै जानु पर्यो। लेखा परीक्षणको कार्यलाई स्वच्छ, जवाफदेही बनाउने र भ्रष्टाचार नियन्त्रणको औजारको रूपमा चाहिँ लेखा परीक्षणलाई प्रयोग गर्दै जानु पर्यो भनेको है। ल, अब यसलाई निष्कर्ष कसरी गर्न सक्नुहुन्छ हजुरहरूले भन्दा प्रशासनिक सुधार केवल प्रतिवेदन निर्माणको प्राविधिक अभ्यास मात्र नभएर यो एक निरन्तर राजनीतिक सामाजिक प्रक्रिया हो। राजनीतिक इच्छाशक्ति, सुधारको स्वामित्व लिन सक्ने कर्मचारी तन्त्र र जागरुक नागरिकको त्रिकोणात्मक सहकार्यबाट चाहिँ नेपालको सार्वजनिक प्रशासनमा अपेक्षित सुधार गर्न सकिने देखिन्छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। ल, एक्जाम्पल तपाईँहरूलाई आउँछ भने एक्जाम्पल लेख्दा राम्रो है। ओके, ल त्यसपछि खण्ड खमा यो क्वेसन छ अर्को, अलिकति यो डेटामा राखेर नै यहाँनिर राखेको छु मैले। ल, आर्थिक वर्ष 80-81मा मूल्यवृद्धि कर प्रणालीमा कर विवरण दाखिला नगर्ने नन फाइलर करदाताको सङ्ख्या 27.95% र क्रेडिट रिटर्न दावी गर्नेको सङ्ख्या 59.59% रहेकोमा अब 81-82मा यस्तो सङ्ख्या क्रमशः 45.49% र 62.41% पुगी यसको दर बढ्दै गएको देखिन्छ। यसो हुनुका कारणहरू के के हुन सक्छन्? यस्तो प्रवृत्तिले कर प्रणालीमा सकारात्मक वा नकारात्मक कस्तो असर पार्छ, विश्लेषण गर्नुहोस् है। अब यहाँनिर यो अलिकति टेक्निकल कुरा जस्तो छ, यो के हो त भन्ने कुरा बुझ्नलाई यहाँ के इन्फर्मेसन मैले थोरै राखेको छु, यसमा अलिकति डिस्कस गरौँ र त्यसपछि हामी यो क्वेसनको आन्सरमा जाउँला है। ल, फाइलिङ भनेको कर विवरण पेस गर्ने कामलाई फाइलिङ भनिन्छ भ्याटमा हैन। कर विवरण पेस गर्ने कामलाई फाइलिङ भनिन्छ भने नन फाइलर भन्नाले चाहिँ कर विवरण पेस नगर्ने करदातालाई बुझिन्छ है। त्यसपछि क्रेडिट रिटर्न भनेको मूल्यवृद्धि करमा कर विवरण पेस गर्दा मूल्यवृद्धि कर फिर्ता प्राप्त गर्नुपर्ने अवस्था हो। अर्थात् के भनिन्छ त भन्दाखेरि खरिदमा तिरेको मूल्यवृद्धि कर क्रेडिट र बिक्रीमा सङ्कलन गरेको मूल्यवृद्धि कर डेबिटमा डेबिट माइनस क्रेडिट गर्दाखेरि जति बेला नेगेटिभ आउँछ त्यति बेला के हुन्छ त त्यो मुह कर अब के गर्नु पर्यो त राज्यले फिर्ता गर्नु पर्यो। उसले व्यापारीले सङ्कलन कम गरेको छ, बढी तिरेको छ भने त फिर्ता पाउने भयो नि त, त्यो फिर्ता गर्नुपर्छ राज्यले भनेको। त्यस्तै अर्को जिरो रिटर्न अथवा शून्य रिटर्न वा निल रिटर्न भन्ने पनि हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि मूल्यवृद्धि कर लाग्ने करतर्फ चाहिँ कुनै पनि आफ्नो कारोबार भएको छैन भनेर शून्य विवरण पेस गर्छ भने कुनै करदाताले त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि शून्य रिटर्न अथवा जिरो रिटर्न भनिन्छ। मासिक रूपमा तोकिएको समयावधिभित्र शून्य विवरण पेस गर्नका लागि कुनै पनि कर दायित्व सिर्जना हुँदैन भनेको कर तिर्नु पर्दैन भनेको हैन। राज्यका लागि चाहिँ करदाताले जति क्रेडिट रिटर्न पेस गर्छन् त्यति के हो त फिर्ता कर लिन पाउँछन्, कर फिर्ता लिन पाउँछन्, जसले गर्दाखेरि के हुन्छ राज्यका लागि चाहिँ त्यो नकारात्मक विषय भयो हैन। शून्य रिटर्न पेस गर्नेले कुनै करमा योगदान नै गर्दैनन् हैन, जिरो रिटर्न पेस गर्नेले कर नै तिर्दैनन् भने राज्यलाई त्यसले पनि फाइदा हुँदैन। यो चाहिँ साधारण कन्सेप्टको कुरा भयो। ओके, अब क्वेसनतिर जाउँ है त। वस्तु तथा सेवाको उत्पादनदेखि उपभोगसम्मका प्रत्येक चरणमा हुने मूल्यवृद्धिमा लाग्ने करलाई के भनिन्छ त मूल्य अभिवृद्धि कर भनेर भनिन्छ। यो वस्तु तथा सेवाको उपभोगमा अप्रत्यक्ष किसिमबाट लाग्ने कर हो हैन। नेपालमा 2054 मङ्सिर 1बाट भ्याट लागू रहेको अवस्था छ। नेपालमा कार्यान्वयनमा रहेको भ्याट अन्तर्गत माथिको डेटा हजुरहरूले लेखिदिन पनि मिल्छ हैन। नन फाइलर करदाताको सङ्ख्या तथा क्रेडिट रिटर्न दाबी बढ्दै गएको देखिन्छ। यसो हुनुका कारणहरूलाई देखाएअनुसार उल्लेख गर्न सकिन्छ भनेर हजुरहरूले भन्नु पर्यो। ल, अब मूल्यवृद्धि करको आधारभूत ज्ञान समेत छैन कतिपय अवस्थामा। भ्याटमा दर्ता भएपछि न्यूनतम कुरा जुन छ नि, भ्याटमा दर्ता भएपछि जान्नुपर्ने न्यूनतम कुराबाट पनि कतिपय अवस्थामा के छन् त भन्दाखेरि मान्छेहरूलाई त्यो थाहा छैन हैन, मूल्यवृद्धि करको बारेमा ज्ञान छैन। त्यस्तै गरी अर्को के छ त भने कतिपय अवस्थामा व्यक्तिहरू लहै लहैमा के छ त भन्दाखेरि भ्याटमा दर्ता भएका छन्, तर के छन् त भन्दाखेरि कारोबार गर्दैनन् हैन। त्यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि यस्तो अवस्था देखिन्छ। त्यस्तै गरी अर्को के हो त भन्दाखेरि सामान बिक्री गर्दाखेरि जुन बिजक छ, बिजक भनेको बिल है, बिजक चाहिँ जारी नगर्ने, त्यसले पनि के हुन्छ त भन्दाखेरि जारी नगर्नु, त्यसले पनि यस्तो अवस्था सिर्जना गर्छ। त्यस्तै बिक्रीको हिसाब किताब लेखाका सर्वमान्य सिद्धान्त अनुसार नराख्नु हैन, सर्वमान्य सिद्धान्त अनुसार के भएन त राखिएन, जसले गर्दा खरिद खाता बिक्री खाता हैन मौजदात पुस्तिका, कर बिजक यिनीहरू चाहिँ के गरियो त? उपयुक्त अथवा राख्नुपर्ने ढङ्गबाट राखेन। कर छल्ने नियतले त्रुटिपूर्ण विवरण पेश गरे कतिपय अवस्थामा है। त्यस्तै गरी स्थायी लेखा नम्बर नलिएका अथवा कर्म दर्ता नभएका व्यक्ति वा व्यवसायले ठुलो मात्रामा सामान बिक्री गर्नु र सोको लेखा नदेखाउनु है। कर कार्यालयबाट अपेक्षाकृत रूपमा अनुसन्धान अथवा अनुगमन निरीक्षण भएन, जसले गर्दाखेरि करदाता थप गैर जिम्मेवार बन्दै गए। स्वयं कर निर्धारण प्रणालीलाई चाहिँ प्रविधिद्वारा कडाइका साथ नियन्त्रण गर्न सकिएन हैन। कर शिक्षा, कर सचेतना कार्यक्रम चाहिँ पर्याप्त मात्रामा के भयो त? सञ्चालन गर्न सकिएन। कर नतिर्ने, विवरण नदिने, झुटा विवरण दिनेलाई कसुर अनुसारको दण्ड र जरिवानाको अभाव पनि देखियो हैन। त्यसले गर्दाखेरि के भयो त? यस्तो कुराहरू आयो भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। ओके, अब यस्तो प्रवृत्तिले चाहिँ कर प्रणालीमा के गर्छ त, कस्तो असर पार्छ भनेको थियो, नकारात्मक असर पार्छ। कस्तो असर पार्छ त भन्दाखेरि राजस्व सङ्कलन कम हुने भयो हैन। त्यसपछि के भयो त भने कर आधार कमजोर हुने भयो, जसले गर्दा राज्यको आन्तरिक राजस्व घट्छ। कर प्रशासनप्रति के हुन्छ त? अविश्वास बढ्ने भयो। ए करले त के गर्न, कर परिपालना गराउनै सक्दो रहेनछ नि त, हाम्रो कर प्रशासनले कर परिपालना ट्याक्स कम्प्लायन्स चाहिँ गराउनै सक्दो रहेनछ त हैन भन्छ। त्यसले गर्दाखेरि के हुन्छ त? त्यो एउटा भाष्य सिर्जना भइसकेपछि कर प्रशासनप्रति अविश्वास बढ्न सक्छ। त्यस्तै गरी अर्को के हुन्छ त? स्वयं कर अनुपालना हैन, त्यो पनि कमजोर बन्न जान्छ। अनौपचारिक अर्थतन्त्र मौलाउन सक्छ, क्रोनी क्यापिटलिजम के हुन सक्छ त? फैलिन सक्छ। वित्तीय अनुशासन तथा सुशासन कायम हुँदैन है। त्यसैले यसरी चाहिँ नकारात्मक असर पर्छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। नेपालको मूल्यवृद्धि कर प्रणालीमा व्यावसायिक अनुशासन, प्रविधिको उपयोग, अनुसन्धानमूलक अनुगमन, कडा कानुनी कारबाही र व्यापक कर शिक्षा कार्यक्रम सञ्चालन गरी कर विवरण दाखिला गर्ने संस्कारको विकास, शून्य विवरण र झुटा क्रेडिट रिटर्न दाबी घटी राजस्व सङ्कलनमा वृद्धि हुने देखिन्छ। भनेको यति कामहरू गरियो भने यो घट्दै जान्छ र राजस्व सङ्कलन वृद्धि हुन्छ भनेर हजुरहरूले निष्कर्ष लेख्न सक्नुहुन्छ। भ्याट एक्जाम्सन र zero VAT return. Zero VAT return भनेको त फरक कुरा हो होइन, जिरो भ्याट मात्रै होला हजुरले भन्न खोज्नु भएको होइन। भ्याट एक्जाम्सन भनेको कर छुट भनेको आधारभूत आवश्यकताका वस्तुहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि कर लाग्दैन, भ्याट लाग्दैन, त्यो व्यवस्था गरेको हुन्छ कर कानुनले, त्यसलाई भनिन्छ भ्याट एक्जेम्सन है, आधारभूत आवश्यकताका वस्तुहरू। तर शून्य भ्याट भनेको कस्तो हो त भन्दाखेरि त्यसमा चाहिँ भ्याट लागेको हो, भ्याट सङ्कलन गरेको हो। कर भ्याट एक्जेम्सन भनेको भ्याट तिर्नु नपर्ने, भ्याट जिरो भ्याट भनेको चाहिँ भ्याट तिर्नुपर्ने, तर कति तिर्नुपर्ने त भने 0 रुपियाँ अथवा 0% तिर्नुपर्ने। त्यो कस्तोमा हुन्छ त भन्दा कुनै पनि वस्तुको सन्दर्भमा हैन, कुनै पनि वस्तु अथवा सेवा चाहिँ निर्यात प्रवर्धन गर्नुपर्ने अवस्था छ र केही समयका लागि चाहिँ करको दायरा बाहिर, करको दायराभित्र राखेर के छ त भन्दाखेरि त्यसमा कर छुट दिनुपर्ने प्रावधान छ भने अथवा गर्नुपर्छ भने गरिन्छ भने त्यसलाई चाहिँ शून्य भ्याट भनेर भनिन्छ है। जिरो रिटर्न भनेको चाहिँ फेरि फरक कुरा हो है। जिरो रिटर्न भनेको चाहिँ कस्तो हुन्छ, भ्याट भनेको चाहिँ साधारणतया तपाईँले यति बुझ्नुभयो भने सजिलो हुन्छ कि भ्याट चाहिँ के हुन्छ त, बिक्रीमा सङ्कलन गरेको कर रकम र उसले खरिदमा तिरेको कर रकमको जुन अन्तर हुन्छ त्यसलाई भ्याट भन्ने हो नि त। त्यसो हुनाले क्रेडिट रिटर्न भनेको चाहिँ आफूले बढी भ्याट तिरेको छ र कम सङ्कलन गरेको छ भने क्रेडिट रिटर्न दाबी गर्नु पर्यो अथवा दाबी गर्छ। डेबिट रिटर्न भनेको आफूले तिरेको कम छ र अब आफूले सङ्कलन बढी गरेको छ भने त्यो बढी सङ्कलन गरेको रकम चाहिँ तिर्नुपर्छ है। ल ओके, त्यसपछि अर्को प्रश्न छ 5 नम्बर प्रश्न, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको प्रमुख उपकरणका रूपमा प्रयोग गर्ने खुला बजार कारोबार हैन, खुला बजार कारोबारको ओपन मार्केट अपरेसन्स भन्छ हैन, खुला बजार कारोबारको सञ्चालन कसरी गर्दछ, यसलाई किन मौद्रिक नीतिको अप्रत्यक्ष उपकरण भनिएको होला, लेख्नुहोस् भन्ने प्रश्न छ। ओके, मौद्रिक नीति र खुला बजार कारोबारको मुद्रा प्रदाय हैन, यो दुइटै के हुन् त मनी सप्लाईसँग सम्बन्धित नीति अथवा मौद्रिक नीति र खुला बजार कारोबार भनेको दुइटै के हुन् त मनी सप्लाईसँग सम्बन्धित विषय हुन् हैन। मुद्रा बजारमा सरकारी सुरक्षण अथवा ट्रेजरी बिल खरिद बिक्री गर्ने कार्यलाई के भनिन्छ त भन्दाखेरि हजुर, फोर्थ पेपरको मोडल क्वेसन सिलेबसमा छैन। के के छैन भन्नुभएको भन्नु त? ल, ट्रेजरी बिल खरिद बिक्री गर्ने कार्यलाई खुला बजार कारोबार है, ओपन मार्केट अपरेसन्स भनेर भनिन्छ। मूल्यवृद्धिको समयमा केन्द्रीय ब्याङ्कले खुला बजारमा सरकारी ऋणपत्र बिक्री गर्छ भने तरलता अभाव अथवा मन्दीको समयमा चाहिँ बजारबाट यस्ता ऋणपत्रहरू खरिद गर्छ। किन यस्तो गरेको भन्दा मूल्य वृद्धि भयो भने केन्द्रीय ब्याङ्कले के गर्छ त? खुला बजारमा सरकारी ऋणपत्र बिक्री गर्छ। बजारमा के गर्नु पर्यो त भन्दाखेरि मूल्य वृद्धि कति बेला हुन्छ? मूल्य वृद्धि कति बेला हुन्छ? बजारमा धेरै पैसा छ भने त्यो पैसा के गर्नु पर्यो त? अब केन्द्रीय ब्याङ्कले खिच्नु पर्यो, एब्जर्ब गर्नु पर्यो। त्यस्तो बेलामा के गर्छ? ऋणपत्रहरू बिक्री गर्छ र पैसा केन्द्रीय ब्याङ्कमा ल्याउँछ। र यदि तरलता छ अथवा बजारमा पैसाहरू एकदम कम छन् भने बजारमा रहेका ऋणपत्रहरू के गर्छ त? बन्डहरू के गर्छ? आफूले किन्छ र बजारमा के गर्छ त? पैसा पठाइदिन्छ। फ्लो अफ मनीसँग सम्बन्धित हुन्छ मौद्रिक नीति भनेको। राष्ट्र ब्याङ्कले चाहिँ आउटराइट पर्चेज र रिपर्चेज एग्रिमेन्टबाट चाहिँ यो दुईटा माध्यमबाट, रेपो भन्छौँ नि हामीले, रेपो र रिभर्स रेपो, त्यो माध्यमबाट चाहिँ के गर्छौँ त हामीले खुला बजार कारोबार सञ्चालन गर्छ भनेर भनिन्छ। अब खुला बजार कारोबार कसरी सञ्चालन गर्छ त भन्दाखेरि मौद्रिक नीतिका उद्देश्य हासिल गर्न दुई तरिकाले चाहिँ के गर्छ त भन्दाखेरि खुला बजार कारोबार सञ्चालन गर्छ। अल्पकालीन एवं संरचनात्मक प्रकृतिको तरलता व्यवस्थापन गर्नका लागि निम्न दुई विधि अवलम्बन गरिन्छ भनेको छ। एउटा नियमित खुला बजार कारोबार, साधारण तरलता व्यवस्थापन गर्न प्रत्येक बुधबार 14 दिनसम्मका लागि रिपो र रिभर्स रिपो अथवा बोलकबोल तथा निक्षेप सङ्कलन उपकरणमा आधारित भएर कारोबार गरिन्छ एउटा। अर्को भनेको संरचनात्मक खुला बजार कारोबार हैन। त्यसपछि अर्को के हो त भन्दा 2 हप्ताभन्दा बढी अवधिको लागि दीर्घकालीन प्रकृतिको तरलता असन्तुलन देखियो भने अथवा 14 दिनभन्दा बढी देखियो भने त्यति बेला के हुन्छ त? आउटराइट पर्चेज अथवा सेल, सोझै खरिद बिक्री अथवा बोल कबोल हैन, दीर्घकालीन रिपो, रिभर्स रिपो, ऋणपत्र जस्ता उपकरणहरूको प्रयोग गरिन्छ भनेको। हजुर, सर्ट टर्मको लागि चाहिँ के गर्छ त भन्दाखेरि रिपो, रिभर्स रिपो, त्यसबाट चाहिँ निक्षेप सङ्कलनमा आधारित भएर कारोबार गर्छ। लङ टर्मका लागि चाहिँ डाइरेक्ट गर्न पनि सक्छ भनेको। अब नेपाल राष्ट्र ब्याङ्कले तपाईँहरूले की इन्फर्मेसन चाहिँ यहाँ तपाईँहरूले बुझ्नका लागि मात्रै भनेको, सोझै खरिद, आउटराइट पर्चेज र रेपोको माध्यमबाट तरलता प्रवाह इन्जेक्ट गर्छ भने सोझै बिक्री र रिभर्स रेपोको माध्यमबाट चाहिँ तरलतालाई के गर्छ त? एब्जर्ब गर्छ भनेको है। ल, ओके, अब यो ओपन मार्केट अपरेसन्सलाई किन चाहिँ प्रत्यक्ष अप्रत्यक्ष उपकरण, इन्डाइरेक्ट इन्स्ट्रुमेन्ट भनिन्छ त भन्दाखेरि यसले के गर्छ त भन्दाखेरि बजारमा अथवा अर्थतन्त्रमा प्रत्यक्ष रूपमा प्रभाव पार्दैन। के गर्छ त भन्दाखेरि बजार संयन्त्रलाई प्रयोग गरेर चाहिँ के गर्छ त? मौद्रिक नीतिका उद्देश्यहरू पुरा गर्नका लागि सहयोग गर्छ। त्यसो हुनाले यसलाई अप्रत्यक्ष उपकरण भनेको। जस्तो खुला बजार प्रणालीद्वारा यो आफै व्यवस्थित हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले जस्तो के गर्छ त भन्दा सरकारी ऋणपत्र खरिद बिक्री गरेर तरलता व्यवस्थापन गर्छ, तर ब्याङ्कहरूलाई यति नै तिमीहरूले गर्नुपर्छ है भनेर निर्देशन दिँदैन। त्यस्तै गरी अर्को भनेको यो स्वैच्छिक सहभागितामा आधारित हुन्छ कि ब्याङ्क तथा वित्तीय संस्थाहरू खुला बजार कारोबारमा आफ्नो आवश्यकता अनुसार आफ्नो इच्छाले चाहिँ के हुन सक्छन् त? सहभागी हुन सक्छन्। त्यस्तै गरी तरलतामाथि यसले अप्रत्यक्ष रूपमा मात्रै प्रभाव पार्छ, प्रत्यक्ष प्रभाव पार्दैन हैन। ऋणपत्र खरिद बिक्रीबाट बजारमा पैसाको मात्रा घटबड गराउँछ, जसले ब्याज दरलाई के गर्छ? असर गर्छ। त्यो सिधै के भयो त? बजार संयन्त्रमा चाहिँ प्रभाव परेन, केवल त्यो त्यसको ब्याजसँग मात्रै प्रभाव रह्यो अथवा यसको सम्बन्ध रह्यो भनेको। त्यस्तै गरी यसले प्रत्यक्ष निर्देशन पनि दिँदैन हैन। कुन क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्छ, क्षेत्रगत प्राथमिकता यति पर्सेन्ट चाहिँ यो क्षेत्रमा तिमीहरूले कर्जा प्रवाह गर्नै पर्छ भने जस्तो यसले चाहिँ के गर्दैन त? त्यो तोक्दैन। त्यस्तै अनिवार्य दायित्व पनि तोक्दैन है। एसएलआर, सिआरआर जस्तो अनिवार्य दायित्व पनि तोक्दैन, नैतिक दायित्व अथवा आर्थिक दायित्व यसले तोक्दैन, जसले गर्दाखेरि के भनिन्छ त्यसलाई? अप्रत्यक्ष उपकरण भनिन्छ। मौद्रिक नीतिको प्रमुख उपकरणको रूपमा खुला बजार कारोबारले महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले अर्थतन्त्रमा तरलता व्यवस्थापन गर्दा वित्तीय प्रणाली र बजारमा प्रत्यक्ष हस्तक्षेप नगरी प्रभाव पार्ने हुँदा यसलाई अप्रत्यक्ष उपकरण मानिन्छ भनेर भन्नु पर्यो हजुरहरूले। ल, त्यसपछि अर्को प्रश्न, एकल खाता कोष प्रणाली टिएसए भनेको के हो? टिएसए का उद्देश्यहरू उल्लेख गर्दै टिएसए प्रणाली कार्यान्वयनको संक्षिप्त कार्यविधि उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ है। ल, सबै सरकारी कार्यालय अथवा निकायहरूका नाममा रहेका बैङ्क खाताहरूलाई एकीकृत गरेर आर्थिक कारोबारलाई एउटा मात्रै खाताबाट सञ्चालन गर्न प्रयोगमा ल्याएको एउटा प्रणाली अथवा कोष व्यवस्थापन प्रणाली छ, त्यो प्रणालीलाई नै टिएसए अथवा एकल खाता कोष प्रणाली भनेर भनिन्छ है। यो सरकारी कोष तथा नगदको व्यवस्थापन एउटा निकायले मात्रै गर्ने अथवा जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयले मात्रै गर्ने गरी सञ्चालनमा आएको प्रणाली हो। नेपाल सरकारको सार्वजनिक वित्तीय व्यवस्थापन र नगद व्यवस्थापनको कार्यलाई सहज बनाउन, सरल बनाउन, प्रभावकारी बनाउन यो प्रणाली प्रयोगमा आएको पाइन्छ अथवा प्रयोगमा आएको थियो, आएको छ है। नमुनाको रूपमा ललितपुर र भक्तपुरबाट सुरु गरिएकोमा हाल नेपालभरि लागू भएको अवस्था छ। एकल खाता कोषको व्यवस्थित सञ्चालनका लागि एउटा एकल खाता कोष सञ्चालन निर्देशिका 2073 र एकल खाता कोष प्रणाली सञ्चालन पुस्तिका 2073 तयार गरेर लागू पनि गरिएको अवस्था छ। अब एकल खाता कोष प्रणालीको उद्देश्य के हो त भन्दा तपाईँहरूले यसलाई याद गर्न यो एक्रोनिम युज गर्न सक्नुहुन्छ भनेर मैले यहाँ यो एक्रोनिम राखिदिएको। यो स्मार्ट क्यास भनेर याद गर्न सक्नुहुन्छ। नगद व्यवस्थापन र सार्वजनिक वित्तीय व्यवस्थापन गर्न यो काम लाग्छ भनेको छौँ, त्यसो हुनाले यसलाई स्मार्ट क्यास भनेर सम्झन सजिलो हुन्छ। स्मार्टको यसबाट स्ट्रिमलाइन रिकन्सिलिएसन, कार्यालय र बैङ्क बीच हिसाब मिलानमा सहजता ल्याउनु यसको उद्देश्य एउटा हो। त्यस्तै गरी मिनिमाइज कस्ट एन्ड टाइम, प्रतिवेदन तयार गर्न लागत र समय घटाउनु। त्यस्तै गरी एकुरेट फरकास्टिङ, नगद प्रवाहको पूर्वानुमान गर्नु हैन, कहाँ चाहिँ नगद फ्लो हुन्छ भन्ने कुरा। त्यस्तै गरी रियल टाइम स्ट्याटस, सञ्चित कोषको यथार्थ जानकारी यथासमयमा उपलब्ध गराउनु। त्यस्तै ट्रान्सप्यारेन्ट फाइनेन्सियल डेटा, वित्तीय तथ्याङ्क र सूचनामा पारदर्शिता कायम गर्नु। त्यस्तै कन्ट्रोल्ड ब्याङ्क अकाउन्ट्स, ब्याङ्क खाताहरूलाई निश्चित सीमाभित्र अथवा ब्याङ्क खाताहरूलाई सीमाभित्र राख्नु भनेको। त्यस्तै गरी धेरै भयो नि त ब्याङ्क खाताहरू हैन, त्यसलाई चाहिँ निश्चित सीमाभित्र अथवा निश्चित सङ्ख्यामा राख्नु भनेको। त्यस्तै गरी कमिसन रिडक्सन, नेपाल सरकारले तिर्नुपर्ने ब्याङ्क कमिसन घटाउनु। त्यस्तै गरी अर्को भनेको के हो त अकाउन्टेबिलिटी इन पब्लिक फाइनेन्स, सार्वजनिक वित्तीय व्यवस्थापनमा उत्तरदायित्व प्रवर्धन गर्नु। यो कुराहरूले चाहिँ के हो त, के हुन् त यो भन्दाखेरि एकल खाता कोष प्रणालीका उद्देश्यहरू। त्यस्तै अर्को यसबाट सिस्टमेटिक क्यास म्यानेजमेन्ट भनेको नगद व्यवस्थापनलाई प्रभावकारी बनाउनु। त्यसपछि यसबाट हार्मोनाइज्ड फाइनेन्सियल डिसिप्लिन, आर्थिक अनुशासन प्रवर्धन गर्नु अथवा आर्थिक सुशासन कायम गर्नु भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। अब यो एकल खाता कोष प्रणाली कसरी सञ्चालन हुन्छ त भन्दाखेरि एकल खाता कोषमा साधारणतया के हुन्छ त भन्दा तिनवटा चारवटा खाता छन् छनलाई, तर साधारणतया हामीले चाहिँ के भन्छौँ त भन्दा तिनवटा खाताको साधारण एउटै एउटै तरिकाबाट चाहिँ व्यवस्थापन हुन्छ भनेको। एउटा विनियोजन, अर्को धरौटी, अर्को राजस्व र अर्को विविध अथवा खछ खाता पनि भन्ने गरिन्छ हैन। त्यसै अन्तर्गत यो विनियोजित अथवा खर्च भुक्तानी निकासा सम्बन्धी अथवा विनियोजन खाताको कसरी सञ्चालन हुन्छ त अथवा कसरी यो प्रणालीमा सञ्चालित हुन्छ भन्ने कुरा चाहिँ विनियोजन अन्तर्गत भयो है। कोष तथा लेखा नियन्त्रण कार्यालयमा ख समूहका खाताहरू रहन्छन् विनियोजितका लागि। त्यस्तै गरी कार्यालयले अख्तियारी अनुसार के गर्छ त गोसा र भाउचर तयार गर्छ र त्यसको भुक्तानी आदेश कोष तथा लेखा नियन्त्रण कार्यालयमा पठाउँछ र कोष तथा लेखा नियन्त्रण कार्यालयले सम्बन्धित कार्यालयको अख्तियारी र कार्यक्रम बमोजिम के गर्छ त भुक्तानी दिन्छ र कोष तथा लेखा नियन्त्रण कार्यालयबाट चेक जारी भएको रकमलाई नै के गरिन्छ त निकासा मानेर खर्च लेखाङ्कन गरिन्छ। सिग्यासमा चाहिँ त्यही आधारमा खर्च लेखाङ्कन गरिन्छ भनेको। त्यस्तै धरौटीको कार्यविधि हेर्नुहुन्छ भने धरौटी कस्तो छ त भने धरौटी रकम जम्मा गर्न र फिर्ता खर्च लेख्न कोष तथा लेखा नियन्त्रण कार्यालयले सञ्चालन गर्ने गरी धरौटीको एकल ब्याङ्क खाता रहन्छ यही टिएसए सिस्टम अन्तर्गत नै है। धरौटी रकम जम्मा भएपछि भाउचरको दोस्रो प्रतिको आधारमा कार्यालयले आम्दानी बाँच्छ र कोलेनिकाले तेस्रो प्रतिको आधारमा कार्यालयगत अभिलेख तयार गर्छ है। त्यसपछि धरौटी फिर्ता वा सदर स्याहा गर्नुपर्ने भएमा कार्यालयले खर्च लेखेर पठाउँछ। यो भनेको सेम अघि जस्तै त्यो भुक्तानी आदेश तयार गरेर हैन, र त्यसपछि कोलेनिकाले भुक्तानी पाउने पक्षको नाममा चेक जारी गर्छ र चेक जारी गर्यो भने कार्यालयले के गर्छ त फेरि यो भुक्तानी भयो भन्ने कुराको रेकर्ड राख्छ अथवा लेखा राख्छ। त्यस्तै कार्य सञ्चालन कोष तथा अन्य खाता, विविध खाता सम्बन्धी कार्यविधि हैन, नियमित बजेट अख्तियारी बाहेकको कुनै चेकबाट अथवा कुनै ड्राफ्टबाट अथवा अन्य कुनै तरिकाबाट रकम प्राप्त भयो अथवा बजेट बाहिरको रकम प्राप्त भयो र कुनै विशेष कोष स्थापना गरेर त्यो कोषबाट रकम खर्च गर्ने गरी व्यवस्था गरियो भने रकम जम्मा गर्ने र खर्च गर्ने कामका लागि चाहिँ के हो त भन्दा एउटा कोष तथा लेखा नियन्त्रण कार्यालयको एउटा खाता रहन्छ एटिएससी सिस्टम अन्तर्गत र यस्तो खाताबाट खर्च रकमलाई खर्च लेख्ने कार्यालयले चाहिँ के गर्छ त गोसा र भाउचर तयार गरी अघि जस्तै गरी कार्यालयमा के अरे कोलेनिकामा पठाउँछ र कोलेनिकाले त्यहाँबाट चाहिँ के गरिदिन्छ त भुक्तानी दिन्छ, चेक जारी गरिदिन्छ भनेको। साधारणतया त्यही त भयो विनियोजनका प्रोसेसहरू नै हुन् यिनीहरू है। त्यस्तै गरी अर्को राजस्व सम्बन्धी कार्यविधि छ। राजस्व सम्बन्धी कार्यविधिको कुरा गर्नुहुन्छ भने जिल्ला स्थित कार्यालयको नाममा प्राप्त हुने राजस्व जम्मा गर्ने प्रयोजनका लागि कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा रकम जम्मा गर्न मात्र मिल्ने एउटा नन अपरेटिभ रिभेन्यू अकाउन्ट रहन्छ है। अब यो नन अपरेटिभ रिभेन्यू अकाउन्टमा चाहिँ साधारणतया के हुन्छ त भन्दाखेरि रिम्समा प्राप्त भएको राजस्वको विवरण र त्यो प्राप्त भाउचरको आधारमा भिडान पनि गरिन्छ। अहिले त जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालयहरूले करदाता सेवा कार्यालयको काम पनि गरिरहेका छन्, त्यहाँबाट कर सङ्कलन पनि गरिरहेको अवस्था छ है। ल, अब यसरी एकल खाता कोष प्रणालीको प्रयोगले सार्वजनिक वित्त व्यवस्थापन र नगद व्यवस्थापनमा प्रभावकारिता हासिल हुन्छ। तोकिए बमोजिमको कार्यविधि अवलम्बन गरी यस प्रणालीको उपयुक्त प्रयोग गर्नुपर्छ भनेर हजुरहरूले के भन्न सक्नुहुन्छ त, निष्कर्ष लेख्न सक्नुहुन्छ। यो प्रश्न टिएसए को प्रश्न भयो। हजुर, के भन्दै हुनुहुन्छ एकैछिन ल। टिएसए सूत्रसँग लिङ्क्ड छैन भन्नुभयो। हजुर, लिङ्क्ड छैन है। ल, ओके, त्यसपछि अर्को प्रश्न छ, 7 नम्बर प्रश्न। हजुर होइन, इएफटीबाट नै जान्छ, इएफटी नै हुन्छ अहिले चाहिँ, इएफटी हुन्छ ल। तर त्यो कार्यविधिमा चाहिँ चेक जारी गर्ने भनेर लेखेको भएर चेक जारी गर्ने नै भनेर लेखेको होइन, भुक्तानी आदेश गरिसकेपछि भनेको। इएफटी गर्नका लागि पनि के गर्नुपर्छ त, अहिले त इएफटी नै हुन्छ है। ल ल, नेपाल सरकारको लेखा निर्देशिकाले खाता सूचीलाई कसरी परिभाषित गरेको छ? सार्वजनिक वित्त व्यवस्थापनमा खाता सूचीको महत्त्व तथा आवश्यकता दर्शाउनुहोस् भनेको छ हैन। नेपाल सरकारको लेखा निर्देशिका भनेको नेपाल सरकार लेखा निर्देशिका 2073 छ। अब त्यसले चाहिँ के भन्छ त भन्दा इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेको इएफटी भनेको हैन, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेको विद्युतीय कारोबार गर्ने भनेको। ल, नेपाल सरकारको लेखा निर्देशिका 2073 अनुसार खर्च, राजस्व तथा वित्तीय व्यवस्था र दात्री निकायको सङ्केत सम्बन्धी वर्गीकरण, सङ्केत तथा सरकारको बजेट तर्जुमा, कार्यान्वयन, लेखाङ्कन, विश्लेषण, प्रतिवेदन गर्न तोकिएको अनुदान सङ्केत, आधार शीर्षक, मूल शीर्षक, उपशीर्षक तथा सोको वर्गीकरण र व्याख्या समेतलाई खाता सूची भनिन्छ भनेर भनेको छ हैन। तपाईहरुले यसलाई याद गर्न के भन्नु पर्यो त भने खर्च, राजस्व, वित्तीय व्यवस्था र दात्री निकायको सङ्केत सम्बन्धी वर्गीकरण सङ्केत एउटा तरिकाबाट बुझ्नु पर्यो र अर्को सरकारको बजेटको तर्जुमा, कार्यान्वयन, लेखाङ्कन, विश्लेषण, प्रतिवेदन गर्न तोकिएको अनुदान सङ्केत। अनुदान सङ्केतभित्रै आधार शीर्षक हुन्छ, मूल शीर्षक हुन्छ, उपशीर्षक हुन्छ हैन। त्यसको वर्गीकरण र व्याख्या त्यो सबैको समग्रता नै के हो त भन्दाखेरि खाता सूची हो, अथवा यसलाई के भन्नुहुन्छ त भन्दाखेरि हजुरहरूले चार्ट अफ अकाउन्ट्स भनेर भन्न सक्नुहुन्छ है। इङ्ग्लिसबाट पढ्ने साथीहरूले चार्ट अफ अकाउन्ट्स भनेर भनिन्छ यसलाई है। ओके, कुनै पनि सङ्गठनले प्रयोगमा ल्याउने तार्किक संरचनायुक्त अङ्कगणितीय सङ्केत हैन, लजिकल फ्रेमवर्कभित्रको के हो त भन्दाखेरि सेरिज हो भनेको के, साधारणतया लजिकल सेरिज हो भनेको है। सङ्केत प्रणालीमा आबद्ध खाताहरूको सूची नै साधारण अर्थमा खाता सूची हो। नेपालमा तिनै तहको आय, व्यय, खर्च र लगानीलाई जनाउनका लागि सङ्केत सूचीहरूको निर्माण गरेर प्रयोग पनि गरिएको अवस्था छ। एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या 2074 अनुसार तयार गरिएको खाता सूची आइएमएफको गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक्स म्यानुअल 2014मा आधारित रहेको छ। जीएफएसएम भनेको। खाता सूचीले आर्थिक विषय तथा गतिविधिको पहिचान, लेखाङ्कन र विश्लेषण गर्न सहज बनाई समग्र वित्त व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्छ। वित्त व्यवस्थापनमा खाता सूचीका महत्त्व र आवश्यकतालाई देहायअनुसार प्रस्तुत गर्न सकिन्छ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ हैन। यसले के गर्छ त भने विभिन्न सरकारी निकायहरूका विविध प्रकृतिका आर्थिक कारोबारलाई पहिचान गर्न सहयोग गर्छ र मापन गर्न पनि सहयोग गर्छ। त्यस्तै गरी सबै आर्थिक कारोबार र लेखा प्रणालीमा एकरूपता कायम गर्न, लेखा व्यवस्थापनमा सहजता, प्रभावकारिता ल्याउन हैन।
नेपालको लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि, हैन, प्रकृतिको आधारमा सम्बन्धित खाताबाट कारोबार लेखाङ्कन गर्ने प्रणालीलाई व्यवस्थित बनाउनका लागि, हैन, लेखाङ्कनको क्रममा कुनै जालसाजी त्रुटि हुन सक्छन् तिनीहरू कम गर्नका लागि, हैन, प्रतिवेदन अनुगमन मूल्याङ्कन प्रणालीलाई प्रभावकारी अथवा व्यवस्थित बनाउनका लागि, सूचना व्यवस्थापन र वित्तीय जवाफदेहितामा प्रभावकारिता ल्याउनका लागि, हैन, कारोबारको तुलनात्मक अध्ययन तथा विश्लेषणलाई सहज बनाउनका लागि, वित्तीय सूचनाको व्यवस्थापन र विश्लेषणलाई सहज बनाउनका लागि के चाहिन्छ त भन्दा खाता सूची चाहिन्छ भनेर भन्न सक्नुहुन्छ। यसरी खाता सूची सार्वजनिक वित्त व्यवस्थापनको अभिन्न अङ्ग हो। खाता सूचीले राजस्व र खर्चको पहिचान, व्यवस्थित वर्गीकरण र लेखाङ्कन मार्फत पारदर्शिता, उत्तरदायित्व र वित्तीय सुशासन प्रवर्धन गर्न सहयोग गर्दछ भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। ओके, ल त्यसपछि अर्को प्रश्न छ, 8 नम्बर प्रश्न, धरौटी श्रेष्ठतासँग सम्बन्धित। धरौटी श्रेष्ठता भन्नाले के बुझ्नुहुन्छ? नेपाल सरकारको वर्तमान धरौटी श्रेष्ठता नीति उल्लेख गर्नुहोस्। साथै विद्यमान कानुन अनुसार कुन कुन अवस्थामा धरौटी राख्नुपर्छ संक्षिप्तमा चर्चा गर्नुहोस् भनेको छ प्रश्नले। धरौटी श्रेष्ठता भनेको के हो त भन्दाखेरि सरकारी कारोबारको सिलसिलामा कुनै कामको प्रत्याभूति अथवा ग्यारेन्टी गर्नु पर्यो भने त्यसका लागि लिइने अथवा दिइने रकमलाई नै के भन्छौँ त धरौटी भनेर भनिन्छ, हैन। सुरक्षण रकम अथवा ग्यारेन्टी बन्ड भनेर भनिन्छ धरौटीलाई। यस्तो धरौटीको व्यवस्थित र पारदर्शी लेखाङ्कन गर्ने प्रणाली जुन हुन्छ त्यसैलाई नै धरौटी श्रेष्ठता भनेर भनेको। श्रेष्ठता भनेको लेखा भनेको हो है। धरौटीसँग सम्बन्धित श्रेष्ठता अर्थात् धरौटी कारोबारको लेखाङ्कन गर्ने लेखाको एउटा शाखा नै धरौटी श्रेष्ठता हो। यसलाई धरौटी लेखा पनि भनिन्छ। यसले धरौटी सङ्कलन, धरौटीको कारोबारको अभिलेखन, प्रतिवेदन जस्ता कार्यका साथै यीसँग सम्बन्धित विभिन्न खाता, फारम, विवरण जस्ता अभिलेखलाई समेत बुझाउँदछ। यस प्रणालीमा धरौटी राख्ने, धरौटी फिर्ता गर्ने अथवा धरौटी राजस्वमा जम्मा गर्ने, सदर स्याहा गर्ने भन्छन् त्यसलाई, जफत गर्ने, खातासँग हिसाब मिलान गर्ने जस्ता कार्यको प्रारम्भिक लेखाङ्कन गर्ने, खातामा प्रविष्टि, विश्लेषण, प्रतिवेदन जस्ता सबै कामहरू के हुन्छन् त धरौटीसँग सम्बन्धित भएर गरिन्छ। नेपाल सरकारको धरौटी श्रेष्ठता नीति कस्तो छ त भन्दाखेरि नेपाल सरकारको धरौटी श्रेष्ठता नीति चाहिँ मूलतः आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन 2076 अथवा त्यसको नियमावली 2077 र नेपाल सरकारको लेखा निर्देशिका 2073ले गाइड गरे अनुसार छ अथवा त्यसमा आधारित छ। जसमा के कुरा लेखिएको छ अथवा जसका आधारमा नेपालको धरौटी श्रेष्ठता कस्तो छ त भन्दाखेरि सरकारी निकायले कि त राजस्व निर्माण गर्नु पर्यो कि त आपूर्ति र अन्य सेवा लगायतको अन्य काम मात्रै धरौटी लिन्छ भनेर भनेको छ, हैन। राजस्व अग्रिम रूपमा लिनुका लागि हुनसक्छ अथवा राजस्व चाहिँ निर्धारण नहुँदै लिनका लागि हुनसक्छ अथवा कुनै निर्माण कार्य अथवा सरकारी ठेक्का भन्छौँ नि हामीले, त्यो ठेक्कामा अथवा आपूर्ति पनि त्यही अन्तर्गत पर्यो। अन्य कुनै सेवा छ भने त्यस्तो सेवाका लागि चाहिँ मात्रै के हुन्छ त त्यस्तो काममा ग्यारेन्टी लिनका लागि धरौटी लिनुपर्छ भनेर भनेको छ। त्यस्तै गरी जुन उद्देश्यले धरौटी लिएको त्यो काम सम्पन्न भयो भने सम्बन्धित व्यक्ति अथवा निकायलाई फिर्ता गर्नुपर्छ। धरौटी चाहिँ सरकारको आम्दानी होइन, दायित्व हो भन्छन् नि कतैकाहीँ, त्यसले भनेको जसले अथवा जुन उद्देश्यले धरौटी राखेको हो त्यो उद्देश्य पुरा भयो भने जसले धरौटी राखेको त्यो व्यक्ति अथवा त्यो निकायलाई फिर्ता गरिदिनुपर्छ भनेको। त्यस्तै शर्त वा सम्झौता उल्लङ्घन भएमा कानुन बमोजिम जफत तथा सदर स्याहा गरिन्छ अथवा धरौटी जम्मा गर्ने व्यक्तिले चाहिँ आफूले तोकेको जे काम गर्नु पर्थ्यो त्यो काम गरेको छैन भने के हुन्छ त त्यसको धरौटी जफत हुन्छ, त्यही कुरा भनेको। त्यस्तै गरी विभिन्न कामको प्रत्याभूतिका लागि लिएको धरौटी रकम सरकारको लागि दायित्वको रूपमा रहने, अघि पनि भने मैले, यो दायित्व हो धरौटी भनेको। नेपाल सरकारको कुनै कामका लागि धरौटी राखेको भए त्यसलाई सम्पत्तिका रूपमा चाहिँ के गरिन्छ त लेखाङ्कन गरिन्छ। नेपाल सरकारले आफूले कुनै काम गर्नका लागि धरौटी कतै जम्मा गरेको छ भने त्यो फेरि के हुन्छ त सम्पत्ति हुन्छ। नेपाल सरकारले लिएको धरौटी चाहिँ दायित्व, नेपाल सरकारले दिएको धरौटी चाहिँ सम्पत्ति है। त्यो किनभने फिर्ता आउँछ नि त, त्यसो हुनाले। अब धरौटी राख्नुपर्ने अवस्था के हुन् त भनेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 भनेको छ। नियम 62 याद छ भने लेख्दा भयो, नत्र भने यति डिटेलमा याद नगर्दा पनि फरक पर्दैन। नेपाल सरकारको लेखा निर्देशिकामा पनि के छ त भन्दाखेरि धरौटी राख्नुपर्ने अवस्था भनेर उल्लेख गरेको छ। त्यो दुइटैलाई मिक्सअप गरेर मैले यहाँ राखेको छु। एउटा के छ त नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहलाई बुझाउनु पर्ने राजस्व अग्रिम रूपमा बुझाउन, पहिले बुझाउनका लागि है। त्यसपछि नेपाल सरकार अथवा प्रदेश र स्थानीय तहलाई बुझाउनु पर्ने राजस्व कति बुझाउनु पर्ने हो भन्ने थाहा नहुँदै अथवा निर्णय नहुँदै अग्रिम रूपमा बुझाउनु पर्यो भने राजस्वसँग सम्बन्धित भनेको थियो नि अघि, राजस्वसँग सम्बन्धित दुईटा कुरा सम्झिनुहोस् है। त्यस्तै गरी अब कुनै निर्माण र आपूर्ति हुन सक्छ। बोलपत्र वा लिलाममा भाग लिनका लागि सम्बन्धित कार्यालयले तोकिदिएको रकम दाखिला गर्न, निर्माणका लागि हुनसक्छ, आपूर्तिका लागि हुनसक्छ, होइन। कुनै काम गर्नु अगावै कुनै रकम धरौटी राख्नुपर्ने भनेर तोकेको छ भने त्यस्तो रकममा नेपाल सरकार, प्रदेश अथवा स्थानीय सरकार वा अदालतमा वा अन्य कुनै कार्यालयले धरौटी मागेको छ भने त्यो धरौटी जमानत बुझाउनका लागि, भन्सार र कर सम्बन्धी कार्यालयमा निकासी पैठारी कामको सिलसिलामा अग्रिम कर वा विवादित कर रकम बुझाउनका लागि, होइन। त्यस्तै अदालत, अर्धन्यायिक निकायहरूमा मुद्दा मामिलाका सिलसिलामा आवश्यक जमानत रकम राख्नुपर्ने भयो भने त्यति बेला पनि धरौटी स्वरूप राखिन्छ। त्यस्तै गरी धरौटीमा रेहा भयो भन्छन् नि, त्यस्तो अन्य कुनै कारणबाट धरौटी राख्नुपर्ने भयो भने त्यस्तो रकम बुझाउनका लागि चाहिँ धरौटी राख्नुपर्छ भनेको। ओके, ल अब निष्कर्षमा धरौटी श्रेष्ठले सरकारी वित्तीय कारोबारलाई पारदर्शी बनाउनुका साथै सम्झौता कार्यान्वयनमा पक्षहरूलाई के गर्छ त? जिम्मेवार बनाउँछ। पक्षहरू भनेको दुईटै पक्ष भनेको लाई जिम्मेवार बनाउँछ। उल्लेखित कानुनी व्यवस्थाहरूले धरौटीको सङ्कलन, व्यवस्थापन र फिर्ता प्रक्रियालाई नियमित र व्यवस्थित गरी वित्तीय अनुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन् भनेर हजुरहरूले भन्न सक्नुहुन्छ। ल, त्यसपछि अब फोर्थ खण्ड, चौथो पेपरको चौथो खण्ड, 9 नम्बर प्रश्न, प्रभावकारी संसदीय समितिले सरकारलाई जनताप्रति उत्तरदायी बनाउन सहयोग गर्छन् भन्ने भनाइप्रति नेपालको वर्तमान अवस्थालाई मनन गर्दै आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। ल, संसदका सदस्य वा सांसदहरू नै सदस्य रहने गरी बनाइने समितिहरू नै के हुन् त? संसदीय समिति हुन्। प्रतिनिधि सभा नियमावली 2079 तथा राष्ट्रिय सभा नियमावली 2075 है। अब प्रतिनिधि सभा नियमावली अब त नयाँ बन्छ, नयाँ आइसकेपछि, तर साधारणतया अहिलेसम्म जुन चाहिँ के छ त प्रयोगमा छ त्यही कुरा लेखेको मैले। प्रतिनिधि सभा नियमावली 2079 नै छ र राष्ट्रिय सभा नियमावली चाहिँ स्थायी सदन भएको हुनाले चेन्ज हुँदैन। 75 अनुसार नेपालमा 16वटा विषयगत समितिहरू रहने व्यवस्था छ। अहिलेको व्यवस्था त्यो हो। संसदको प्रमुख काम भनेको कानुन निर्माण हो भने त्यसपछिको अर्को काम निगरानी हो। निगरानीका माध्यमबाट संसदले सरकारलाई जनउत्तरदायी अथवा उत्तरदायी बनाउने गर्दछ। समितिको प्रभावकारिताले सरकारको उत्तरदायित्व प्रवर्धन हुने विषय सैद्धान्तिक रूपमा सत्य हो। हामीले जे भन्यौँ नि माथि क्वेसनले भनेको कुरा चाहिँ ठिक हो भन्ने कुरा स्वीकार गरेको है। प्रभावकारी संसदीय समितिले सरकारलाई जनताप्रति उत्तरदायी बनाउन सहयोग गर्दछन्, जसलाई संसदीय समितिको देहायको भूमिका र सिद्धान्तका आधारमा चर्चा गर्न सकिन्छ। विधेयकको दफावार र विस्तृत छलफल गरी सरकारलाई आवश्यकता अनुसारको कानुन बनाउन बाध्य पार्छन्, होइन। कानुन कस्तो आवश्यक छ भन्ने कुराको त्यो आवश्यकता अनुसार त्यो कानुन बनाउनका लागि बाध्य पार्छन्। त्यस्तै गरी सरकारको खर्चलाई प्रभावकारी बनाउनका लागि प्री बजेट छलफल, लेखा परीक्षण प्रतिवेदन उप छलफल, होइन, त्यसरी के गर्छन् त त्यो गरेर सार्वजनिक वित्त व्यवस्थापनमा उत्तरदायित्व प्रवर्धन गर्छन्। सरकार र सरकारी निकायलाई आवश्यक समय समयमा आवश्यक निर्देशनहरू दिन सक्छन् संसदीय समितिले। सरकारी नीति, योजना, कार्यक्रम, आयोजनाहरूको अनुगमन मूल्याङ्कन गरेर पर्फर्मेन्स ट्र्याकिङ पनि गर्न सक्छन् संसदीय समितिले। त्यस्तै सरकारका नीति कार्यक्रमको गहन समीक्षा गरी तिनको प्रभावकारिता र औचित्यमाथि सम्बन्धित पक्षसँग प्रश्न गर्न सक्छन्, जवाफ लिन सक्छन् है। त्यस्तै गरी सरकारका मन्त्री, सचिव वा प्रमुखहरूलाई बोलाएर प्रश्न गर्न अथवा स्पष्टीकरण सोधेर स्वेच्छाचारिताको अन्त्य गर्न सक्छन्। त्यस्तै गरी कहिलेकाहीँ अहिले त के छ त भन्दा पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्छ, PLS भन्छ, भनेको कानुन कार्यान्वयन मापन, होइन, त्यो कानुन कार्यान्वयन मापन गर्ने बेलामा र अर्को भनेको प्रत्यायोजित व्यवस्थापन गर्ने कुरामा, होइन, डेलिगेटेड लेजिस्लेसन जुन छ त्यसको व्यवस्थापन गर्ने कुरामा पनि सरकारलाई उत्तरदायी बनाउनका लागि संसदीय समितिहरूले काम गर्छन्। नेपालका संसदीय समितिहरूले पनि यही किसिमको म्यान्डेट प्राप्त गरेका छन्। सार्वजनिक लेखा समितिले महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेखित बेरुजु, अनियमितता आदिमा गहन छलफल गरी सरकारलाई उत्तरदायी बनाउन, पूर्वाधार समितिले राष्ट्रिय गौरवका आयोजनामा भएको ढिलासुस्तीको बारेमा निर्देशन दिने तथा विधेयकमाथि छलफल गरी सरकारलाई उत्तरदायी बनाउनका लागि उल्लेख्य योगदान गरेका छन्। यद्यपि त्यति हुँदाहुँदै पनि समितिमा समेत दलीय राजनीति हाबी हुनु, समितिको निर्देशन पालनामा सरकारको उदासीनता देखिनु, समितिमा विज्ञ र स्रोतको अभावमा आवश्यक प्राविधिक ज्ञानको अभाव रहनु, त्यस्तै गरी समितिको बैठकमा सदस्यहरूको उपस्थिति र समितिको बैठक नियमित हुन नसक्नु, त्यस्तै अर्को के छ त समितिको निर्देशन पालनालाई बाध्यकारी बनाउन नसकिनु जस्तो अवस्थाबाट संसदीय समितिहरू गुज्रिरहेका छन्। यस्तो अवस्थामा संसदीय समितिको सैद्धान्तिक भूमिका जुन छ, होइन, त्यो र दायित्व चाहिँ सरकारलाई जनउत्तरदायी बनाउने, स्वेच्छाचारी हुन नदिने नै हो। यद्यपि नेपालको वर्तमान अवस्थालाई निहाल्दा अपेक्षित मात्रामा संसदीय समितिहरूले चाहिँ यस्तो कार्य गर्न नसकिरहेको देखिन्छ भनेको। संसदीय समितिको प्रभावकारिताले सरकारलाई जनताको इच्छा, हैन, चाहना र आवश्यकता अनुसार के छ त भन्दाखेरि सञ्चालन गर्ने दबाब दिई सरकारको उत्तरदायित्व प्रवर्धन गर्दछ। नेपालको संसदीय समितिमा रहेका विविध समस्याहरूको समाधान गरी सरकारको प्रभावकारिता अभिवृद्धि गर्नका लागि प्रयासहरू गरिनु अथवा अभ्यासहरू गरिनु आवश्यक छ भनेर हजुरहरूले निष्कर्ष लेख्न सक्नुहुन्छ। ओके हजुर, ल, समितिमा दलीय व्हिप लाग्दैन। पिएलएस भनेको पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी भन्छ, हैन, उत्तर कानुनको उत्तर विधायकी परीक्षण भनेर भन्छ। ल, त्यसपछि अर्को लास्ट क्वेसन छ हाम्रो, सङ्घीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन कसरी हुने व्यवस्था छ, यसका काम कर्तव्य अधिकारहरू समेत उल्लेख गर्नुहोस् भनेर प्रश्न छ। ओके, अब यसमा सङ्घीय संसदको काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि सङ्घीय संसद सचिवालय रहेको छ र सङ्घीय संसद सचिवालय र सङ्घीय संसद लाई सञ्चालन तथा व्यवस्थापन गर्न आवश्यक पर्ने नीति, कार्यक्रम, बजेट निर्धारण गर्न अथवा त्यस्तो कामका लागि चाहिँ सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति रहने व्यवस्था छ, हैन, जसको गठन चाहिँ कसरी भन्दा देहायअनुसार गठन हुन्छ भनेर मैले यहाँ राखेको छु। र सभामुख चाहिँ सभापति रहने, राष्ट्रिय सभाको अध्यक्ष सदस्य रहने, उपसभामुख सदस्य रहने, राष्ट्रिय सभाको उपाध्यक्ष सदस्य रहने, महासचिव सदस्य रहने, प्रतिनिधि सभाको सचिव सदस्य रहने, राष्ट्रिय सभाको सचिव सदस्य रहने, सचिवालय सचिव, हैन, संसदीय अध्ययन तथा अनुसन्धान सदस्य रहने र सचिवालय सचिव प्रशासनको चाहिँ सदस्य सचिव रहने। यसरी चाहिँ के हुन्छ त, यो समिति गठन हुन्छ। र यदि सभामुख पद रिक्त रहेको अवस्था छ, जस्तो अहिलेको अवस्था, हैन, यस्तो अवस्था छ भने चाहिँ राष्ट्रिय सभाको अध्यक्षले चाहिँ सभापति भएर काम गर्ने व्यवस्था रहेको छ, हैन। अहिले यो व्यवस्थापन सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्षको रूपमा अथवा सभापतिको रूपमा चाहिँ सभामुख नभएको हुँदा के छ त, अध्यक्षले चाहिँ काम गरिराख्नु भएको अवस्था छ। ल, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको काम कर्तव्य अधिकार। सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064, प्रतिनिधि सभा नियमावली 2079 र राष्ट्रिय सभा नियमावली 2075 अनुसार सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको मुख्य काम कर्तव्य अधिकार निम्न बमोजिम रहेको छ। भनेको यी तिनवटा कानुनले चाहिँ काम कर्तव्य अधिकार गाइड गर्छन् भनेको तपाईँले यस छोटोमा याद गर्नका लागि यसलाई एक्रोनिम बिआइसिसिएचआर, बिआइसिसी थियो नि हैन, पहिले बिआइसिसीमा थियो, अब अस्तिको आन्दोलनले त्यसलाई अलिकति असर गर्यो हैन, बिआइसिसिएचआर भनेर सम्झिन सक्नुहुन्छ। ओके, ल, अब सचिवालयको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी काम गर्ने यो त बाई डिफल्ट भइहाल्यो हैन, बाई डिफल्ट भइहाल्यो हैन। हजुर, अहिले प्रतिनिधि सभा छैन नि त हजुर, त्यही भएर है। अमरजीले सभामुख उपसभामुख नभए प्रतिनिधि सभा कसले सञ्चालन गर्छ भन्नुभएको छ, अहिले त प्रतिनिधि सभा छैन नि त हजुर। ल, यो सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति भनेको छ, त्यसको एउटा काम त सञ्चालन व्यवस्थापन गर्ने भइहाल्यो, सचिवालयको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्य गर्ने एउटा काम कर्तव्य अधिकार। त्यसपछि अर्को भनेको सङ्घीय संसद तथा सचिवालयको वार्षिक कार्यक्रम तथा बजेट निर्धारण गर्ने र खर्च सम्बन्धी मापदण्ड निर्धारण गर्ने, बजेटको कुरा बीबाट बजेट। त्यसपछि सङ्घीय संसद तथा सचिवालयको भौतिक निर्माण र सुधार सम्बन्धी अल्पकालीन र दीर्घकालीन नीति तय गर्ने गराउने, इन्फ्रास्ट्रक्चर आईबाट है। त्यस्तै गरी पदाधिकारी, सदस्य र कर्मचारीको क्षमता अभिवृद्धि सम्बन्धी कार्य गर्ने, क्यापासिटी डेभलपमेन्ट सीबाट अथवा क्यापासिटी इन्हान्समेन्ट पनि भन्न मिल्यो। त्यस्तै प्रतिनिधि सभा, राष्ट्रिय सभा हैन, संसदीय समिति एवं संयुक्त समितिबीच समन्वय, सहकार्य र सामञ्जस्यता कायम गर्ने गराउने है, कोअर्डिनेसनको काम गर्ने सीबाट। त्यसपछि अर्को भनेको नेपाल सरकारसँग समन्वय गरी सङ्घीय संसद, संसदीय समिति एवं संयुक्त समितिको वार्षिक कार्यतालिका तयार गर्ने है, प्रदेश सभासँग आवश्यक समन्वय र सहकार्य गर्ने है, यो कोअर्डिनेसनकै कुरा हुन् ल। त्यसपछि अर्को भनेको मित्र राष्ट्रका व्यवस्थापिका तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय, सहयोग र संसदीय प्रतिनिधिमण्डलको आदान प्रदान गर्ने। यहाँ भनेको छ कोअर्डिनेसन सरकारसँग गभर्मेन्ट, प्रदेशसँग प्रोभिन्स, इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा र सेक्टोरियल क्षेत्रगत रूपमा है। त्यसपछि सचिवालयमा रहने कर्मचारीको दरबन्दी र कार्यविवरण निर्धारण गर्ने, ह्युमन रिसोर्सेसको कुरा, एचआरको कुरा। त्यसपछि सचिवालयका कर्मचारीको वृत्ति विकास एवं सुविधाहरू निर्धारण गर्ने सम्बन्धी काम गर्ने। त्यस्तै गरी सङ्घीय संसदका काम कारबाहीलाई प्रभावकारी बनाउन आवश्यक अनुसन्धानात्मक कार्य गर्ने, रिसर्च एन्ड डेभलपमेन्ट, होइन। यो सबै कुरा चाहिँ कसले गर्छ त? सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले गर्छ, होइन। अब यसलाई कन्क्लुड गर्दाखेरि हजुरहरूले कसरी भन्न सक्नुहुन्छ त भने सङ्घीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति संसद सचिवालय सञ्चालनको मेरुदण्ड हो। यसले नीति, कार्यक्रम, संरचना र स्रोत व्यवस्थापनको माध्यमबाट संसदको संस्थागत कार्यक्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ भनेर यसरी चाहिँ हजुरहरूले यसलाई कन्क्लुड गर्न सक्नुहुन्छ। ल, ओके, ल हामीले चाहिँ यसरी यो क्वेसनहरूको सन्दर्भमा मोडल आन्सरको बारेमा डिस्कस गऱ्यौँ र यो तपाईँहरूले यसरी नै लेख्नुपर्छ भनेको होइन, साधारणतया यसरी चाहिँ लेख्न सक्नुहुन्छ भनेर हजुरहरूलाई मैले यहाँनिर भन्न खोजेको कुराहरू भयो। ल। ल, ओके, म एकैछिनमा राखिदिन्छु ल हजुरहरूलाई पिडिएफ। हजुर, रेपो र क्वान्टिटेटिभ इजिङ भनेको चाहिँ, क्वान्टिटेटिभ इजिङ भनेको साधारणतया परिमाणात्मक सहजीकरण भन्छ, होइन, परिमाणात्मक सहजीकरण। त्यो परिमाणात्मक सहजीकरण भनेको अलिकति कस्तो हुन्छ, क्वान्टिटेटिभ तर्फबाट जान्छ। तर रेपो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो बजारमा किन्ने कुरासँग सम्बन्धित हो, होइन। त्यो हुनाले के हुन्छ त भन्दा क्वान्टिटेटिभ इजिङले अथवा परिमाणात्मक कुराले चाहिँ के गर्दैन, त्यसलाई त्यति गाइड गर्दैन भन्न खोजेको। ल हस्, thank you सबैजनालाई।